काठमाडौं शहर देशकै ठूलो र अधिकांश केन्द्रीय संरचना भएको शहर हो। केन्द्रीय सरकारको मुख्य प्रशासनिक थलो सिंहदरबार पनि काठमाडौं उपत्यकामा नै रहेको छ। यति हुँदाहुँदै पनि काठमाडौं उपत्यकालाई विभिन्न कुराहरूले कुरूप बनाइरहेको छ। जतासुकै अस्तव्यस्त रूपमा छरिएका तारहरूले काठमाडौं उपत्यकालाई कुरूप बनाइरहेका छन्। काठमाडौं उपत्यका गल्लिनै पछि बिजुलीका पोलमा विभिन्न खाले तारले जेलिएका छन्। टेलिफोन, इन्टरनेट, केबल लगायतका तार एउटै पोलमा राखिएका छन्, तर सबै अस्तव्यस्त। काठमाडौँको अति नै व्यस्त मानिने नयाँ बानेश्वर, पुतली सडक, कमलादी, थापाथली लगायतका सबैजसो ठाउँमा तारको अवस्था लथालिङ्ग देखिन्छ। हुन त काठमाडौँ महानगरपालिकाले शहरको सुन्दरतालाई मध्यनजर गर्दै सबै तारलाई अन्डरग्राउन्ड गराउने योजना ल्याएको पनि वर्षौं बितिसकेको छ, तर अहिलेसम्म योजना अघि बढेको देखिँदैन।
होइन, महानगरले यसलाई व्यवस्थापनको लागि पहल गरिरहेछ। एउटा समस्या कहाँनिर छ भन्दा यो सूचना मन्त्रालयले स्वीकृति दिने, सूचना मन्त्रालयले यो चाहिँ जुन चाहिँ यो केबल कारहरू यो जम्मै चाहिँ यो लाइसेन्स दिने चाहिँ हैन सूचना मन्त्रालय भयो। त्यसकारण सूचना मन्त्रालयलाई उहाँहरूले चाहिँ ट्याक्स तिरेर जुन चाहिँ त्यो स्वीकृति लिइरहेको हुन्छ। त्यसकारण त्यो स्वीकृति लिइरहेको हकमा चाहिँ अब हामीले ठ्याक्कै काट्न मिलेन।
सडक र फुटपाथ जतासुकै अस्तव्यस्त रूपमा रहेको विभिन्न खाले तारले पैदल यात्री, सवारी साधनलाई समस्यामा पार्ने गरेका छन्।
यो त प्राधिकरणकै लापरवाही जस्तो लाग्छ हैन। अनि उहाँहरूले व्यवस्थित तरिकाले गरेर दुर्घटना निम्तिन त दिन नहुने हो।
यसमा कस्तो हुन्छ भने तपाईको जुन जुन निकायहरूले सरकारी संस्थान होस् अथवा अन्य कुनै संस्थाहरू होस्, यिनीहरूले चाहिँ यो आफ्नो तारहरू आफैले व्यवस्थापन गर्नुपर्छ र यदि तारहरू व्यवस्थापन गर्दैन भने हाम्रै सरकारी निकायहरूले तिनीहरू उप व्यवस्थापन चाँडो गर भन्ने र अनि त्यसपछि व्यवस्थापन गर्न लाउनु पर्ने हुन्छ।
त्यही अब यो इन्डिसिप्लिन वेमा हो, यसलाई चाहिँ विद्युत प्राधिकरणले सिस्टमेटिकली गरिदिनुपर्छ, न त मान्छे धेरै मरिरहेछ। अझ हाम्रो तराईतिर खास गरेर सर्लाही जिल्लामा त 50-55 जना मरेको छ, हालकै बाँसको उसमा राखेर चाहिँ झुन्ड्याइरहेछ।
अस्तव्यस्त तारको कारण दुर्घटनाको जोखिम पनि उत्तिकै बढिरहेको छ। शहरलाई कुरूप बनाउने र दुर्घटनाको जोखिम बढाउने तारहरू व्यवस्थित गर्नेतर्फ भने अन्य सरोकारवाला निकायको ध्यान पुगेको छैन। तारको उचित व्यवस्थापन नहुँदा सर्वसाधारणले शास्ति त पाइरहेका नै छन् नै, शहर नै कुरूप देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा गंगा पुलामी मगर, काठमाडौँ।